एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै विशाल चौतारी टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। Okay, bye.
विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म विशाल राई। अन्तर्राष्ट्रिय फ्रेन्चाइज प्राप्त प्रतियोगिता नेपाल आइडलका प्रतिस्पर्धी निशान भट्टराईको भोटिङ प्रचार प्रसारका लागि उनका बुबाले घरको लैनो गाई समेत बिक्री गरेका छन्। उर्लाबारी नगरपालिका 7 का 21 वर्षीय निशानका बुबा नित्यानन्दले छोराको प्रचार प्रसारका लागि 2 साता अघि मात्रै ब्याएको लैनो गाई 60,000मा बिक्री गरेका हुन्। उनले त्यही पैसा खर्च गरेर छोरालाई नेपाल आइडल बनाउन प्रचार प्रसार गरिरहेका छन्। निशान अहिले प्रतियोगिताको टप 10मा पुगेका छन्। सामान्य परिवारमा जन्मिएका निशान स्कुलमा भर्ना भएदेखि नै सङ्गीतप्रतिको लगाव राख्ने गरेपछि उनको प्रतिभाको सम्मान गर्दै भ्रिकुटी मोडल स्कुलले सङ्गीत कक्षा नै चलाउन सुरु गरेको थियो। निशानका सङ्गीत शिक्षक विशाल राईका अनुसार सानै उमेरदेखि उनी सङ्गीतप्रति निकै मेहनती थिए। भर्खरै मात्र मिस नेपालको उपाधि जितेको उर्लाबारीका लागि नेपाल आइडल जिताउन पनि स्थानीयवासीसँगै सङ्घ संस्थाहरू अभियानकै रूपमा लागि परिरहेका छन्। उर्लाबारीकै निकिता चण्डकले मिस नेपालको हात पारेकी थिइन्। निशानलाई जिताउन उर्लाबारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्रबहादुर भट्टराईको संयोजकत्वमा 15 सदस्यीय निशान जिताउ अभियान समिति गठन भएको छ। यस्तै जानकारीमूलक समाचारहरू सुन्न अनि हेर्नको लागि विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। प्लिज सबैले सब्सक्राइब गरिदिनु होला है त।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Hello everyone, नमस्कार। म गायिका मेलिना राई। अहिले नै विशाल चौतारी टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। Okay, bye.
विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म विशाल राई। अन्तर्राष्ट्रिय फ्रेन्चाइज प्राप्त प्रतियोगिता नेपाल आइडलका प्रतिस्पर्धी निशान भट्टराईको भोटिङ प्रचार प्रसारका लागि उनका बुबाले घरको लैनो गाई समेत बिक्री गरेका छन्। उर्लाबारी नगरपालिका 7 का 21 वर्षीय निशानका बुबा नित्यानन्दले छोराको प्रचार प्रसारका लागि 2 साता अघि मात्रै ब्याएको लैनो गाई 60,000मा बिक्री गरेका हुन्। उनले त्यही पैसा खर्च गरेर छोरालाई नेपाल आइडल बनाउन प्रचार प्रसार गरिरहेका छन्। निशान अहिले प्रतियोगिताको टप 10मा पुगेका छन्। सामान्य परिवारमा जन्मिएका निशान स्कुलमा भर्ना भएदेखि नै सङ्गीतप्रतिको लगाव राख्ने गरेपछि उनको प्रतिभाको सम्मान गर्दै भ्रिकुटी मोडल स्कुलले सङ्गीत कक्षा नै चलाउन सुरु गरेको थियो। निशानका सङ्गीत शिक्षक विशाल राईका अनुसार सानै उमेरदेखि उनी सङ्गीतप्रति निकै मेहनती थिए। भर्खरै मात्र मिस नेपालको उपाधि जितेको उर्लाबारीका लागि नेपाल आइडल जिताउन पनि स्थानीयवासीसँगै सङ्घ संस्थाहरू अभियानकै रूपमा लागि परिरहेका छन्। उर्लाबारीकै निकिता चण्डकले मिस नेपालको हात पारेकी थिइन्। निशानलाई जिताउन उर्लाबारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्रबहादुर भट्टराईको संयोजकत्वमा 15 सदस्यीय निशान जिताउ अभियान समिति गठन भएको छ। यस्तै जानकारीमूलक समाचारहरू सुन्न अनि हेर्नको लागि विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। प्लिज सबैले सब्सक्राइब गरिदिनु होला है त।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।